नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यस्तो विषयवस्तुमा चर्चा गराउन चाहन्छु जुन न्यायको देवताको बारेमा चर्चा गर्न चाहन्छु, जुन आज त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जोस जाँगर र जुन एउटा हौसलाको कारागृहको बारेमा बताउन चाहन्छु। जीवनमा तपाईँ आफू मात्रै बाँचेर हुँदैन, अरूलाई पनि बाँच्नुपर्छ, अरूको पनि रोजीरोटी दिनुपर्छ र अरूको लागि पनि समाजमा एउटा तपाईँ रहँदाखेरि ठुलो प्रकारको एउटा सत्कर्म गर्नको लागि त्यो महत्त्वपूर्ण प्रकारको योगदानहरू दिन सक्ने ग्रहहरूको बारेमा बताउन चाहन्छु। जुन कारागृहहरू यही भाद्र महिनाको 28 गतेसम्म, कहिलेबाट श्रावण महिनाको 12 गतेदेखि एकसाथ यसको दृष्टि पर्दैछ। यसको दृष्टिलाई यहाँलाई ग्रहमा हेर्नु पर्दाखेरि विस्फोटक योग भनिन्छ। के हो विस्फोटक योग भनेको र यो शनि मङ्गलको कस्ता खालका कारग्रहहरू, यो कस्ता कस्ता प्रकारका परिस्थितिका योगहरू अब रहनेवाला छन्। प्रिय तपाईँ धनूराशि भएका प्रिय महानुभावहरू, आजको भिडियो म तपाईँको लागि चर्चा गर्न चाहन्छु। जति पनि धनूराशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा श्रावण महिनाको 12 गतेबाट भाद्र महिनाको 28 गतेसम्म जम्मा 47 दिन कस्तो खालको प्रभावहरू तपाईँको जीवनमा घट्नेवाला छन् त हो, आजको भिडियो यो बारेमा खास रहनेवाला छ। शनि ग्रह हाम्रो शरीरमा कस्तो खालको प्लानेट हो, जुन मङ्गल ग्रह हाम्रो शरीरमा कस्तो खालको प्लानेट हो, यो कारक ग्रहहरूले कस्ता कस्ता प्रभावहरू पार्दछन्, आजको भिडियो यस गरी खास रहने गर्दछ। यहाँको लागि भिडियोलाई तपाईँले अन्तिमसम्म भने हेरेर साथ दिनुपर्ने हुन्छ। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनहरूमा के कस्तो खालको भिडियोहरू लिएर आउने भन्ने कुराको महत्त्वपूर्ण प्रकारको जुन योगदान, महत्त्वपूर्ण प्रकारको हौसलाहरू प्रदान गर्ने गर्दछ हो। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज तपाईँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँलाई म ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ धनूराशि भएका प्रिय मानवहरू, तपाईँको राशिमण्डलबाट यो शनि मङ्गल विस्फोटक योग बन्नु कुन कुन हाउसबाट कसरी योग बन्दैछ र कस्तो खालको फलहरू पाउनुहुनेछ यो सिलसिलाको अबको माझमा जति पनि धनूराशि भएका प्रिय मानवहरू, तपाईँलाई यसले प्रतिनिधित्व गर्दछ। यो भनेको तपाईँ लग्न हो, यो भनेको तपाईँ आफू हो र यो स्थानबाट हेर्दाखेरि शनि ग्रह चतुर्थ घरमा, यहाँ 1 मन्दा 2 मन्दा 3 मन्दा 4 मन्दा चतुर्थ घरमा शनि ग्रह विराजमान छन् र यहाँ गर्दाखेरि दशौं हाउसमा मङ्गल ग्रह विराजमान छन्। चतुर्थ हाउस कसको हो त भन्दा चतुर्थ हाउस खुद तपाईँको धन सम्पत्ति प्रपर्टीको स्थान हो। चतुर्थ हाउस तपाईँको दूरदृष्टिताको हाउस हो। चतुर्थ हाउस यहाँको पारिवारिक रिलेसनको हाउस पनि हो। चतुर्थ हाउस यहाँको लागि तपाईँको स्वयं आमाको, माताको जन्म दिने आमाको हाउस पनि हो। र चतुर्थ हाउस यति मात्रै नभए यो चतुर्थ हाउस समाजसँग जोडिएको पनि हाउस हो। यति मात्रै होइन, चतुर्थ हाउस यहाँको लागि प्रेम सम्बन्धको रिलेसनको हाउस पनि यही चतुर्थ स्थान हो। के कस्ता प्रभावहरू पार्ने होला छन् त यो बारेमा शनि ग्रह चतुर्थ हाउसमा रहँदै गर्दाखेरि यो एउटा दोस्रो हाउसको प्लानेट हो। यो स्थानमा शनि ग्रह अलरेडी वक्र भएर बसिसकेका छन्। शनि ग्रह वक्र भएर फेरि त्यहाँमाथि पनि शनिले यहाँ दृष्टि देखेको छ। शनि र मङ्गल चाहिँ ग्रहको हिसाबमा अलिकति असामान्य खालका ग्रहहरूलाई यसलाई लिने गरिन्छ। किन असामान्य भन्ने त भन्दा हाम्रो शरीरमा हेर्नुपर्दा शनि ग्रहले नसाको प्रतिनिधित्व गर्छ र मङ्गल ग्रहले चाहिँ रगतको प्रतिनिधित्व गर्छ र रगत र नसाको चाहिँ एक आपसमा सामञ्जस्य तरिकाको भूमिकाहरू रहने गर्दछ। त्यही भएर शरीरमा यो दुईटाको कारक ग्रहको भूमिका एकदमै अत्यन्तै नितान्तै आवश्यक छ। जुन कारक ग्रहले यो कारक ग्रहको परिस्थितिमा चाहिँ ग्रहमण्डलमा र ग्रहको ज्योतिष हिसाबको खगोलीय हिसाबमा चाहिँ यिनीहरूको समागमन, यिनीहरूको दृष्टि राम्रो मानिन्न। यसले जीवनमा अस्थिरता, द्वन्द्व, दुर्घटना, हैन, विवादका इस्युहरू, समस्याहरू, यस्ता कुराको योगहरू सिनारी गर्दछ। जुन चतुर्थ हाउसमा तपाईँको शनि ग्रह रहेर त्यो पनि वक्री भएर त्यहाँमाथि सबै जुन मङ्गल ग्रहले दृष्टि देख्नुले यो 47 दिन तपाईँको पारिवारिक समस्याहरू, तपाईँसँग जुन प्रकारको घर बनाउनु भएको थियो वा तपाईँले गएर घर किन्नु भएको थियो वा जग्गा जमिन किन्नु भएको थियो, यी इभन कुराहरूको जुन प्रपर्टीहरू तपाईँले जति खरिद गर्नुभएको थियो नि, हो यी कुरामा केही न केही समस्याहरू अवश्य पनि हावी हुनेवाला छन्, अवश्य पनि देखिनेवाला छन्। चतुर्थ स्थानमा तपाईँको हृदयको स्थानको, दूरदृष्टिताको स्थानको यो स्थान पनि भाव पनि भएको हुनाले तपाईँ त्यो मानेमा तपाईँले चालेका कदमहरू दूरदृष्टि तरिकाले अगाडि जानेमा चाहिँ केही शङ्का गर्न सकिन्छ। तर तपाईँ जुन काम गर्नुहुन्छ नि, तपाईँले सम्पत्ति जोड्नुभयो त त्यो त दीर्घकालीन नहुन सक्छ, तर तपाईँले चालेको कामहरू छ नि, कर्म छ नि, हो त्यो भने एकदम स्थिर गरेर रहने गर्दछ, त्यो भने राम्रो रहनेछ। किन यहाँ दुईटा कुराको विषयवस्तु राखियो? सम्पत्ति चाहिँ लामो समय नजान सक्ने, त्यो केही बिचमा गएर बेच्न पर्ने वा केही छोडिनु पर्ने, केही विवादमा आउन सक्ने भन्ने कुरा भयो भने तपाईँले गरेको काम चाहिँ किन राम्रो त भनेर भन्दा दोस्रो स्थान धन सम्पत्तिको स्थान हो नि त। कि यहाँ स्वयं कसको घर हो? शनिदेवको घर हो। शनि कहिले के हो? न्यायको देवता हुन् र शनि ग्रह एउटा राशिबाट अर्को राशि मण्डलमा जानको लागि 2.5 वर्ष अर्थात् 30 महिना लाउने भएको हुनाले तपाईँको जीवनमा शनि ग्रहले पार्ने प्रभाव दूरगामी हिसाबले पर्ने हो, जुन कारणले तपाईँ आफ्नो पाखुरा, आफ्नो बल बुताबाट तपाईँले कमाएको जुन स्वआर्जन गरिएको सम्पत्ति सबैभन्दा महत्त्वपूर्ण रहने गर्ने हो। त्यो सम्पत्ति तपाईँको लागि गएर दिगो हुने हो। त्यही सम्पत्तिले तपाईँको प्रपर्टीहरू, धन सम्पत्तिहरू कमाउनको लागि, जमाउनको लागि अगाडि बढाउन सक्ने त्यो कर्म तपाईँको लागि राम्रो रहने हो। जुन स्थानको शनि ग्रह चतुर्थ हाउसमा आउनुले भनेको तपाईँको यो चतुर्थ स्थानले के छ त भन्दाखेरि तपाईँले जोडेको सम्पत्ति त केही राम्रो नहुन सक्ने, केही समस्या पर्न सक्ने भनेको भनिसकेपछि चतुर्थ स्थान तपाईँको जन्म दिने माताको हाउस हो, तपाईँ जन्म दिने आमाको हाउस र आमाको हेल्थ सम्बन्धी इस्युहरूमा यो समयमा केही न केही हदसम्म समस्याहरू पर्नेवाला छन्। यो केही समस्याका सिनारीहरू रहनेवाला छन्। चतुर्थ हाउस यहाँको लागि हेर्नुपर्दा त दूरदृष्टिताको हाउस हो, जुन कुरामा तपाईँको लागि माताको स्वास्थ्यमा केही समस्याहरू लङ टर्ममा देखिन सक्ने, तपाईँले चालेका कदमहरू, दूरगामी असरहरू तपाईँको आफ्नो मातालाई सर्टिफाई बनाएर, खुसी बनाएर तपाईँले अगाडि बढ्नुपर्ने समय यो चतुर्थ हाउसले निर्धारित गर्ने गर्दछ। तर यो चतुर्थ हाउस समाजमा पनि हेरिने भएको हुनाले समाजमा तपाईँले गर्ने कर्म हुन्छ नि, अरू तपाईँले गर्ने कर्म चाहिँ समाजको लागि अपाच्य हुनसक्छ वा समाज तपाईँले गरेको कर्मबाट समाजमा चाहिँ केही डिस्टर्बहरू हुनसक्छ, समाजमा केही प्रकारका परिस्थितिको केही थोरै असरहरू गर्न सक्दछ, जुन कुराले तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने, सावधानी रहनुपर्ने भन्ने विषयवस्तुको महत्त्वपूर्ण अर्थ बोक्ने गर्दछ। तर यो स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि कहाँ कहाँ कसरी रहन्छ भन्दा यो स्थानमा बसेको शनि ग्रहको तेस्रो चरणको दृष्टि छैटौँ स्थानमा छ। छैटौँ स्थानबाट दृष्टि हेर्नुपर्दा यो स्थानबाट शत्रु हेरिन्छन्, रोग ऋण हेरिन्छन्, तपाईँको शरीरमा छाती सम्बन्धीको समस्या, यसले खुट्टा सम्बन्धीको समस्या, मावलीसँग सम्बन्धीको समस्या, फुपूसँग सम्बन्धितको समस्याहरू तपाईँको जीवनमा यसले बनाउनेवाला छन्। र यो स्थानबाट ऋणहरू पनि लाग्न सक्छ, हेल्थ सम्बन्धी इस्युहरू पनि तपाईँलाई आइदिन सक्छ। तब यो स्थानमा शनि ग्रह रहनुले छाती सम्बन्धी केही दागहरू, जुन रुवाखोकीका समस्याहरू, इन्फेक्सनहरू, कतिपय कुराहरू हुनसक्छ नि, घाँटीहरू सम्बन्धी यी पनि कुराहरू हुन्छ नि, त्यो कुराहरू आउन सक्छन्, जहाँ पेट सम्बन्धी तपाईँले ध्यान दिनुपर्ने कुरा पनि तपाईँको लागि यो समयमा रहनेवाला छ। यसको अर्को सातौँ चरणको दृष्टि भने जहाँ मङ्गल बसेकै ठाउँमा छ र यिनीहरूको परस्पर दृष्टि हुन्छ, जहाँ ग्रह जुनसुकै ग्रहले पनि आफू बसेको घरबाट सातौँ चरणको दृष्टि पूर्ण देख्छन्। त्यो भएको हुनाले यहाँ ग्रहको हिसाबमा हेर्नुपर्दा यिनीहरू ग्रहमा चाहिँ एउटालाई यो यिनीहरूमा चाहिँ एक आपसमा विरोधी कारक ग्रह, यिनीहरूलाई चाहिँ कुकुर र बिरालो जस्तो खालको कारक ग्रह भेट भयो कि यिनीहरूको चाहिँ गएर समागमन भयो कि जुन बाजिहाल्नु पनि, झगडा गरिहाल्नु पनि, लडिहाल्नु पनि यहाँको परिस्थितिहरू हुन्छ नि, हो त्यस्तो खालको परिस्थिति यो ग्रहको योगले बनाउँछ। यो खालको परिस्थितिमा तपाईँ सकभर यात्रा गर्नुहुन्न, कहिले कति समय यो 47 दिन गर्नुहुन्न, गरे के गरेर गर्नुपर्छ केही अन्त्यमा भन्ने छु, हेर्दै गर्नुहोला। र तपाईँ आफूले लाई चाहिँ यो स्थानमा दृष्टि देख्दा तपाईँले जुन प्रकारको कर्म गर्नुहुनेछ नि, त्यो कर्ममा केही समस्याहरू आउन सक्छ। जस्तो तपाईँले जागिर खानुभएको थियो भने जागिर छोडिन सक्छ वा जागिर चेन्ज हुन सक्छ, वा जागिर तपाईँ एउटा ठाउँमा काम गर्नुभएको थियो भने त्यो अफिसहरू फेरबदलहरू हुन सक्छन्, सरुवाहरू हुन सक्छन् हैन, केही समस्याहरू पर्न सक्छन्। तपाईँको लागि यो समयमा तपाईँ आफूले कमाएको जुन जमाएको धन सम्पत्तिहरू तपाईँको लागि यो समयमा पर्याप्त नहुन सक्छ। केही थपहरू, व्यवहारहरू, केही आर्थिक कारोबारहरू अझ बढी लाग्न सक्ने योग भने तपाईँको लागि बनिरहेको छ। कसको लागि? धनूराशि भएका प्रिय महानुभावहरूको लागि। जुन स्थानबाट राज्य हेरिन्छ, तपाईँ सरकारी सेक्टरमा कहीँ कहीँ हिसाबकोबाट कुनै कुनै तरिकाले तपाईँ काममा आबद्ध रहनुहुन्छ भने, तपाईँ जोडिनु भएको छ भने तपाईँले ध्यान दिनुपर्ने, तपाईँले एकदम तपाईँ विचार गर्नुपर्ने, तपाईँ एकदम धेरै सतर्क भएर तपाईँ आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्ने समय तपाईँको लागि बनिरहेको छ। जुन खालको समयले काममा ध्यान दिनुहोस्, खाइरहेको जागिरमा तपाईँ आफ्नो एउटा इमान र इज्जत साथ तपाईँ अगाडि बढिदिनु, केही विवादका इस्युहरू नबनाउनु र के कतिपय कुराहरू नबोलिकन बस्दा राम्रो हुने खालका विषयवस्तुहरू रहन सक्छन् धेरै हदसम्म। ती कुराहरूलाई तपाईँले आत्मसात गरिदिनुहोस्, अझ धेरै राम्रो ढङ्गबाट तपाईँको कर्म अगाडि बढ्नेवाला छ। यसको दृष्टि चौथो चङ्गो दृष्टि लग्नमा पर्दैछ, शनि ग्रहको पनि दशौँ चङ्गो दृष्टि लग्नमा पर्दैछ भने तपाईँ धनूराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिना फेरि यो श्रावण महिना तपाईँको राशिबाट आठौँ महिना पनि पर्छ। तपाईँको यो महिना चाहिँमा फेरि तपाईँले यही श्रावण महिनामा लग्नमा पनि फेरि यो दुईटा ग्रहले एकसाथ गरेर बसेर दृष्टि पनि देख्छन्। आफैमा त खर्चिलो महिना, आफैमा त जोगिनु पर्ने महिना, आफैमा त सतर्क बन्नुपर्ने, चनाखो रहनुपर्ने महिना। यो महिनामा तपाईँको लागि शनि र मङ्गलले लग्नमा दृष्टि देख्नुले तपाईँलाई गएर केही समस्या बन्न सक्छन् अथवा तपाईँ अघि पछिका भन्दा केही शारीरिक मेन्टली असरहरू तपाईँलाई अलिकति चिन्ता, तनाव, फ्रस्ट्रेसनहरू स्वाभाविक रूपबाट रहन सक्छन् वा तपाईँलाई बढी महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू, पद प्रतिष्ठाहरू तपाईँको लागि बढी त्यो झेल्नुपर्ने र त्यसलाई उचित ढङ्गबाट सामना गर्नको लागि तपाईँलाई केही हम्मे हम्मे कठिनाइहरू पर्न सक्ने वा कारोबारहरू, व्यवहारहरू मिलाउनको लागि तपाईँले ध्यान दिनुपर्ने समय यहाँको लागि धनूराशिको लागि बनेको छ। जुन लग्नमा दृष्टि देख्नु भनेको तपाईँको एउटा टाउको सम्बन्धीको समस्या आउँछ वा टाउको दुख्न सक्ने खालका शारीरिक समस्याका योगहरू रहन सक्छन् वा आँखा सम्बन्धीको समस्याहरू आउन सक्छन्। तपाईँले कुनै काम गर्नुभयो, त्यो काम कार्यहरूमा अरू कसैले औँला उठाउन सक्छन्। तपाईँले त्यो काम कार्य चाहिँ अलि हतारमा, लतपतमा होइन, त्यो परिस्थितिबाट तपाईँले सम्पन्न गर्नु भएको छ भन्ने विशेषताको योग चाहिँ ग्रहले निर्धारित रहने गर्दछ। जुन खालको परिस्थितिले गर्दाखेरि तपाईँको खाइरहनु भएको सुख सुविधाहरू खोसिन सक्ने, तपाईँको भागमा आइसकेको मान सम्मानहरू पनि त्यो परिस्थितिहरूबाट तपाईँको लाइफकोमा चाहिँ तपाईँलाई अन्तिम चरणमा गएर त्यो पनि तपाईँलाई योग्य नबनाउन सक्ने, अरू कसैको हातमा जान पनि सक्ने, यो कुरामा ध्यान दिनुपर्ने कुराहरू छन्। के गर्ने त यस्तो खालको समय परिस्थितिमा? अब यहाँको लागि मङ्गल ग्रहले आठौँ चरणको दृष्टि भने पञ्चम स्थानमा छन्। पढाइ आफ्नो आठौँ चरणमा त यहाँ मङ्गलको आफ्नै घर रहने गर्दछ। धनू राशि भएका प्रिय महानुभाव, तपाईँको जुन खाले तपाईँलाई प्राविधिक क्षेत्रहरू तपाईँको लागि राम्रो रहने गर्छन्। जति पनि तपाईँ धनू राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँ जुन IT, engineering होइन, विभिन्न प्रकारका जुन यो डिजिटल प्लेटफर्महरू, यी हरेक कर्महरू तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट रहनेवाला छन्। यो सेक्टरमा तपाईँले उन्नति प्रगतिहरू गर्न सक्नुहुन्छ। जस्तो मेडिकल लाइन सम्बन्धी पनि तपाईँलाई राम्रै रहन्छ, निर्माणसँग सम्बन्धित सेक्टर पनि राम्रै रहन्छ। कतिपय कुराहरू कारोबारहरू लेनदेन गर्दा ध्यान दिएर अगाडि बढ्नुपर्ने कुराहरू तपाईँको लागि रहने गर्दछ। जुन चतुर्थ हाउसमा मङ्गल ग्रहको दृष्टि छ, यसले गर्दा पारिवारिक कुराहरू जुन कुरा समस्याहरू त बनाउँछन् यी कुराहरूले ग्रहले त, तर तपाईँले यो शनि मङ्गल कनेक्सन भएको बेला के काम गर्ने के काम नगर्ने त भन्दाखेरि शनि ग्रह भनेको ज्याला मजदुरी गर्ने होइन, पारिश्रमिक गर्ने व्यक्तित्वहरूको लागि यसले यो प्रतिनिधित्व गर्छ। जुन व्यक्तित्वहरूको लागि तपाईँले केही पारिश्रमिकहरू तपाईँले दिनुपर्ने हर हिसाबहरू कतिपय कुराहरू छन् भने तपाईँले तत्पर ढङ्गमा त्यो विषयवस्तुहरू कारोबारहरूलाई मिलाइदिनु होला, त्योलाई फाइनल गरिदिनु होला। तपाईँ आनन्द खुल्ला हृदयका साथ कसैलाई पनि मैले 2 रुपियाँ दिनु छ, कसैबाट मैले 2 रुपियाँ खाएको छैन भन्ने एउटा त्यो एउटा आफ्नो आत्मबल बढाउनुहोस्, त्यसले तपाईँलाई राम्रो बनाउनेवाला छ। शनि ग्रह न्यायपूर्ण हिसाबको काम गरिदिनुहोस्। कसैले के कुराहरू भन्यो भने त्यो एकदमै यथार्थ के हो त, तपाईँ आफ्नो व्यक्तिको लागि गएर फाइदाको लागि नहेर्नुहोस्, अरू कसैको लागि सबैको हित हितकरे हुने खालका काम कार्यमा तपाईँले सोचेर विचार गरिदिनुहोस्, त्यो त गर्दा तपाईँलाई राम्रो रहनेवाला छ। कालो कपडा भरसक धारण नगर्नुहोस्। मङ्गल ग्रहले आफूभन्दा साना मान्छे भाइहरूको प्रतिनिधित्व गर्छ। भाइहरूको हरिसाबका कारोबारहरू, भाइहरूलाई खुसी बनाउने कार्यहरू, भाइहरूलाई पनि सोधनी गर्ने कुराहरू, आफूभन्दा साना मान्छेसँग डिस्कस विवादका योगहरू नगर्ने खालका कामहरू गर्नुहोस्। जहाँ तपाईँले ज्यालामजदुरी गर्ने कामहरू छन् तपाईँ वाद विवादमा लाग्ने र काम लाउने, काम लागिसकेपछि गएर यस्तो र उस्तो भन्ने खालका विषयवस्तुको धारणाहरू पनि तपाईँ व्यक्त नगर्दै गर्दाखेरि तपाईँलाई अझ राम्रो रहनेवाला छ। मङ्गल ग्रहले ब्लड हेरिन्छ, तपाईँको शरीरमा ब्लडको लाई कस्तो अवस्थामा छन् के छन् त्यसलाई चेक गर्दै जानु होला, हेर्दै जानु होला। त्यसले गर्दा पनि तपाईँको स्वास्थ्यलाई अझ राम्रो ढङ्गबाट लान सक्छन् र यसले समस्याहरूबाट तपाईँलाई अझ निराकरण बनाउन सक्ने योग तपाईँलाई बनेको छ। चतुर्थ हाउस यहाँको लागि प्रेम प्रसङ्गको हाउस पनि हो। प्रेम प्रसङ्गमा तपाईँलाई यसले अप एन्ड डाउन बनाउँछ। तपाईँको प्रेम प्रसङ्ग यो समय परिस्थितिमा छुटिनै सक्छ, त्यसमा कुनै पनि दुई मात्र होइन। तपाईँ रिलेसनमा रहनुहुन्छ भने केही विवादका इस्युहरू अवश्य पनि रहन्छन्, केही झै झगडाहरू होइन, केही असमझदारीहरू, केही तालमेलहरू नमिल्न सक्ने योगहरू बनेको छ तपाईँ प्रेममा लाग्नुहुने महानुभावलाई। अब दाम्पत्य जीवन जोडिनु भएका महानुभावलाई कस्तो रहन सक्छ? दाम्पत्य जीवनमा जोडिनु भएका महानुभावलाई पनि केही कुरामा विमति रहन सक्छन्। तपाईँले आफ्नो जीवन साथीका कुराहरूको पर्याप्त मात्रामा सल्लाह लिएर अगाडि नबढ्ने वा तपाईँले जीवन सङ्गिनीको पर्याप्त मात्रामा सल्लाहहरू लिएर अगाडि नबढ्ने, यो खालको घटनाक्रमहरू, यो खालको समय परिस्थितिहरू तपाईँको लाइफमा प्राप्त रहनेवाला छ। भनेपछि यहाँले यो ग्रह यसलाई के गर्नुपर्छ भन्दाखेरि मङ्गलबारको दिनमा मङ्गल ग्रहबाट यो मङ्गल र शनि ग्रह बिचपट्टिको रहनुले दाहिने हातमा जुन काँचो धागो त्यो नि आफूभन्दा सानो भाइहरूबाट तपाईँ आफ्नो हातमा रक्षाबन्धनको काँचो धागो लगाउनु, जुन यस्तो धागो भाइ नहुनेहरूको लागि मङ्गलबारको दिनमा तपाईँ स्नान गर्नुहोस्, पवित्र वस्त्र लगाउनुहोस् र मन्दिरको पुजारीहरूबाट तपाईँले रक्षाबन्धनको धागो लगाउनुहोस्, त्यो तपाईँलाई राम्रो रहनेवाला छ। र हनुमान चालिसाको नियमित तरिकाले तपाईँले पाठ गर्नुहोस् र यहाँको लागि गएर गणेशको मन्दिरमा लुड्डु, जुन यहाँ के अरे लड्डु, दुबो कतिपय कुराहरू चढाइदिनुहोस्। त्यो चढाउँदा अझ उत्तम रहने खालको परिस्थिति तपाईँलाई प्राप्त रहनेवाला छ। तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ भने त्यो काम कार्यमा के हदसम्म सफलताका योगहरू ग्रह गोचरले तपाईँलाई निर्धारित गर्ने गर्दछ। अब यो भनिरहँदाखेरि तपाईँको कुण्डलीमा चाहिँ कुन लग्न छ त? राशि त धनु छ, कुन लग्न छ, त्यो लग्नसँग अझ यसको कुण्डलीको शनि मङ्गलको कनेक्सन कहाँ परेको छ भन्ने कुरो महत्त्वपूर्ण अर्थ त त्यसमा रहने गर्दछ। त्यसको लागि भने तपाईँ आफ्नो जन्म कुण्डलीको चिना टिप्पण देखाउनु पर्ने हुन्छ, जसको लागि अनलाइन नम्बर मेरो वाट्सएप नम्बर खुल्ला छ। अनलाइन सेवा सुविधाबाट त्यो नम्बर सुविधाहरू तपाईँले लिन सक्नुहुनेछ। भनेपछि तपाईँको लागि यो समयमा यात्रा सकभर नगर्ने, गरे भने के गर्ने त भन्दा कुलदेवताको आराधना गर्ने। जस्तो यहाँको लागि चाहिँ आफू कहीँ कतैतिर जानुपर्ने परिस्थितिका यो कुराहरू छन्, लामो दीर्घ यात्राहरू गर्ने पर्ने परिस्थितिका योगहरू बनेको छ भने आफ्नो कुलदेवता, आफ्नो इष्टदेवतालाई प्रार्थना गर्ने र आज मेरो दिन शुभ रहोस्, म हजुरको शरणमा भक्तिभावमा लीन छु र मेरो यात्रा पुरा गर्दैछु, मेरो यात्रा यो सबै हजुरको जिम्मामा छोडेको छु भन्ने यस्तो आफ्नो चाहिँ जुन भावना कुलदेवतापट्टि जुन नतमस्तक तरिकाले तपाईँले छोडिदिनु, तर तपाईँ आफ्नो यात्राहरू गन्तव्य गर्नुहोस्, त्यो गर्दा राम्रो रहनेवाला छ। धनूराशि र धनु लग्न भएका प्रिय मानव, तपाईँको माताको घरमा शनि ग्रह छ भने र यहाँले गएर भाइसँग, आमासँग, माताहरूसँग चाहिँ तपाईँ उचित प्रकारको सरसल्लाहहरू लिएर तपाईँ अगाडि बढिदिँदा अझ तपाईँको लागि राम्रो रहन सक्ने समय तपाईँलाई बनेको छ। र मङ्गल ग्रहको लागि ले त हेर्नुपर्दा त यसमा चाहिँ आफ्नो शरीरमा हेर्नुपर्दा हाइट, तपाईँको हाइट बराबरको रातो कपडा दान गरिदिनुहोस् होइन, शनि ग्रहको लागि कालो कपडा दान गरिदिनुहोस्। तपाईँ सकभर यस्तो खालको परिस्थितिमा अरू कसैको सल्लाह लिनुहोस्। जस्तो कतिपय कुराहरू तपाईँ यो समय परिस्थितिमा राहुकाललाई ख्याल गर्नुहोस् होइन, जुन राहुकाल र ग्रहको पनि कतिपय कुराहरू होरा हुन्छ, होरालाई पनि ख्याल गरिदिनुहोस्, कुन ग्रहको होरामा तपाईँले काम गर्ने होइन, यी पनि कुराहरूलाई पनि तपाईँले ख्याल गरेर अगाडि बढिदिनु भयो भने अझ तपाईँको लागि राम्रो रहनेवाला छ। तपाईँको यात्राहरू उचित ढङ्गबाट, राम्रो ढङ्गबाट सम्पन्न गर्नेवाला छ। यो दुईटा ग्रहले गर्दाखेरि केही चोटपटकहरू, केही एक्सिडेन्टहरू, कतिपय कुराहरू रहन सक्छन्। किनभने यो खालको समय सबैको लागि नहुन पनि सक्छ। तपाईँको जन्मपत्रिकामा यदि शनि र मङ्गलको परस्पर कनेक्सन र दृष्टि छ भने यस्तो समस्या रहन सक्छ। भनेपछि एउटा शनि ग्रह यसरी भएपछि कनेक्सन हुन्छ, फेरि यहाँ र यहाँ भयो भने नि कनेक्सन हुन्छ, यहाँ र यहाँ भयो भने पनि कनेक्सन हुन्छ। यहाँ चाहिँ शनि ग्रह हुनु पऱ्यो, यहाँ चाहिँ मङ्गल ग्रह हुनु पऱ्यो। यो परिस्थितिले पनि तपाईँको लागि चाहिँ केही परस्पर दृष्टि रहन्छन्। यस्तो खालको एउटा विस्फोटक यो भनिन्छन्। यो भनेको चाहिँ इनर्जीहरू, ग्यास जन्ने चिजहरू, लिक्विड जन्ने चिजहरू, फायर तत्त्वका चिजहरू होइन, जुन इलेक्ट्रिसिटीहरू, यस्ता विभिन्न कुराहरू हुन्छन्। यहाँको लागि अग्नि जन्ने चिजहरू यहाँलाई चाहिँ गएर त्यस्तो भयहरू चिजबाट तपाईँले सावधानीहरू रहनु पर्ने हुन्छ। यस्तो समयमा प्राकृतिक प्रकोपहरू रहनेवाला छन्, तपाईँको लागि मात्रै होइन, सबैको लागि चाहिँ प्राकृतिक प्रकोपहरू, केही धनजनको क्षतिहरू रहन सक्छन्। जुन समयमा जब शनि र मङ्गल कनेक्सन पर्ने समय स्टार्ट हुन लाग्यो त्यसको केही घन्टा अगाडिदेखि जुन पृथ्वीमा धेरैभन्दा धेरै वर्षा र पानीको मात्रा बर्सिरहेको छ, यस्ता कुराहरू हुन सक्छन्। यो कुरामा यति कुरा मात्रै होइन, जस्तो भूकम्पहरू हुन सक्छन्, बाढी पहिरो हुन सक्छ, कतिपय कुरा दुर्घटना हुन सक्छन्, डेटहरू हुन सक्छन्, कतिपय कुरा यस्तो कुराको वातावरणहरू सुनिन सक्ने भएको हुनाले तपाईँको आफ्नो जन्मपत्रिकामा पनि यस्तो खालको शनि मङ्गल कनेक्सन छ भने सावधानीपूर्वक आफ्नो यात्राहरूलाई, काम कार्यहरूलाई कुलदेवताको लागि आराधना गर्ने, राहुकालमा यात्राहरू नगर्ने, यो कति कर्महरू ध्यान दिएर अगाडि बढिदिनुहोस्। र जन्मपत्रिका देखाउनको लागि फेरि पनि भन्न चाहन्छु, अनलाइन नम्बर, वाट्सएप नम्बर खुल्ला छ। वाट्सएप नम्बरबाट तपाईँले म्यासेज गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। केवल बुधबारको दिनमा र औँसीको दिनमा चाहिँ यहाँहरूलाई मेरो सेवा सुविधा नरहने कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।